Everyone, again welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। र चाहिँ तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। र चाहिँ अहिले चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो पानी बेलुकै परेको परेको छ होइन, पातहरू हल्लिँदैछ, हावा पनि आउँदैछ, मेरो केसहरू पनि यस्तो घुम्दैछ अलिअलि होइन, हल्लिँदैछ। र चाहिँ ऊ पर बिल्डिङमा चाहिँ पनि परको बिल्डिङ, त्यसमा चाहिँ चराहरू कति रहेछ, पोत खोजेको होला, परेवाहरू, चरा पनि। अघि त चरा पनि रहेछ, कति माथि खिड्कीमा चाहिँ चरा पनि रहेछ। र चाहिँ यस्तै हो। र चाहिँ अब चाहिँ म के गर्छु भन्दा मेरो त्यही हो, म अब खाना बनाउँछु है। खानामा चाहिँ के के बनाउँछु भनेर म तपाईँहरूलाई देखाउने छु। खानामा चाहिँ अस्ति ल्याएको मैले के के ल्याएको छु मणिपुरीको दोकानबाट सब्जीहरू, त्यो चाहिँ म तपाईँलाई देखाउने छु है। खाएकोहरू चाहिँ देखाउँदिनँ, त्यही बनाएकोहरू देखाउने छु। त्यही हो, अब हाम्रोतिर त पाइहिँड्ने, तर पनि अब परदेशमा हामीलाई चाहिँ त्यो चिजहरू पाउँदा चाहिँ एकदम त्यो सब्जीहरू पाउँदा खुसी लाग्छ है। र चाहिँ मैले चाहिँ भिडियो बनाएको छु है, अब त्यो भएर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र अहिलेलाई चाहिँ बाई बाई। मेरो हातमा चाहिँ टिस्यु छ है, बाई बाई बाई। अहिलेलाई चाहिँ हेर्दै जानुहोस् ल तपाईँहरू, ल बाई। आज चाहिँ हाम्रो यो तामा हेरिहाल्नुहोस्, यो चाहिँ मैले मणिपुरीको दोकानबाट लिएको हो होइन, लिएको। अन्त यो हेरिहाल्नुहोस्, एक प्याकेटको चाहिँ 100, 100 रुपियाँ, दुई प्याकेट लिएको 200 रुपियाँको तामा चाहिँ यो। देख्नुभयो होला, अहिले चाहिँ यहाँ हर्दी लगाएर चाहिँ यसरी हामी चाहिँ बोइल गर्दैछ यसलाई चाहिँ। अनि यहाँ हेरिहाल्नुहोस्, रायो साग छ यो पनि होइन। अनि इस्कुस हेरिहाल्नुहोस्, यो सब मणिपुरीको दोकानबाट लिएको मैले। अनि यो भयो मसरुम। वाउ, यस्तो मसरुम चाहिँ यहाँ पाउँदैन नि त होइन, बल्ल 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 आज पायो हौ मलभित्र। वाउ भगवान्, यसो यति यी हेरिहाल्नुहोस्, बटन मसरुम मात्र खाएको लाक्कै भयो, कस्तो दामी रहेछ दिदी। यहाँ हेर्नु न, कत्रो ठुलो। वाउ।
आत्मा पुरा हुने पर्यो है।
हाम्रो आत्मा पुरा हुने भयो। यो अब होइन, सबै पाउँछ, तर यस्तो यो चिजहरू पाउँदैन नि त, त्यो भएर चाहिँ एकदम हुन्छ नि अब खाइरहने खाइरहने आदत, त्यो भएर कस्तो तिर्सना याद आउँछ क्या। बल्ल आज पायौँ भगवान्, thanks God. मसरुम पर्यो 160, यो रायो साग पर्यो 50 रुपियाँ, 50, यो इस्कुस झन्डैले 200 जस्तै पर्यो।
कसै कसैले साह्रो देखाउँथे हामीलाई।
हजुर, यहाँ एकजनाले क्या देखाएर चाहिँ केही छैन। यहाँ हेरिहाल्नुहोस्, वाउ, तामा, वाउ।
साह्रो हामीलाई देखाएर हाम्रो।
यहाँ दिदीलाई त रिस उठिन्जेल भएछ अरूले देखाएकोले। चाहिँ मैले रायो साग पकाउन आँटेको छु, यो रायो साग होइन। अब चाहिँ म तपाईँहरूलाई पकाएर देखाउने छु। म चाहिँ नर्मली त्यस्तो केही लगाउँदिनँ अहिले चाहिँ होइन, प्याज लगाउँछु। यो कराईमा चाहिँ अहिले पुवा बनाएको थिएर चाहिँ मैले त्यसमै पकाएको। प्याज लगाएँ होइन, सर्सोको तेलमा बनाउँदैछु। त्यहाँदेखि चाहिँ अदुवा अलिकति ग्रेट गरेको थिएँ, अदुवा कम्ती, त्यो पनि लगाइदिँदैछु। यो चाहिँ एकदम हाम्रैतिर पाउने साग जस्तो छ। मैले चाहिँ मणिपुरीहरूले यहाँ ल्याउँछ नि त बेच्नु क्या, अन्त मणिपुरीको दोकानबाट ल्याएको। यो हेरिहाल्नुहोस्, हाम्रैतिर पाउने जस्तो एकदमै सेन्ट पनि त्यसको हुन्छ नि, एकदमै राम्रो छ। अब आज चाहिँ हामीले चाहिँ यो चाहिँ बनाएर खाएको, खानु, खाएको होइन, अब खानु। अलिकति टमाटर पनि लगाएको छु। यसलाई चाहिँ अल्टङ पुल्टङ पारेर चाहिँ बेसी चाहिँ पकाउँदैन। सल्ट लगाइदिन्छु।
कराई चाहिँ त्यत्तिकैमा किन बसाएको भन्नुहुन्छ होला है। मैले चाहिँ यो चाहिँ पोहा बनाएको कराई थियो कि मैले अन्त किन भनेर चाहिँ म र दिदी मात्र हो यो खाने चाहिँ हो, त्यो भएर चाहिँ आ हुन्छ हौ भनेर चाहिँ यतिकोमै बसाइदिएको, चल्छ भनेर नि। हेरिहाल्नुहोस्, अब हेरिहाल्नुहोस् गाइस, पाक्यो मेरो होइन। किनभने अब यो हरियो परियो चाहिँ बेसी पकाउँदिनँ नि त म, एकदम अल्टङ उल्टङ मात्र पारेर होइन यतिकै खाने। कस्तो खुसी लाग्छ हौ यस्तो सब्जीहरू पाउँदा। एक त फेरि म भेजिटेरियन भएर होला होइन, यति साह्रो खुसी लाग्छ। यहाँ मसँग अर्को दिदी होइन, दिदी पनि यति साह्रो खुसी, आमामामा उसको पनि खुसीले केही छैन, गदगद भएर। उसले पनि हुन त ऊ नन भेजिटेरियन हो, तर उसले पनि साह्रो त्यस्तो नन भेजहरू खाँदैन नि त। अन्त हेरिहाल्नुहोस्, यसरी ठुल्ठुलो यसरी काटेर चाहिँ कस्तो यहाँ पाउनु चाहिँ पाउँछ, पुरा खान्छौँ होइन, तर अहिले यो सिजन चाहिँ होइन। तर कस्तो भन्नुहोस् त, सागकै आउँछ सेन्ट चाहिँ, त्यसको बास्ना चाहिँ, तर उयो मुलाको साग जस्तो हुन्छ, यस्तो ठुल्ठुलो हुँदैन। यो चाहिँ हाम्रैतिर पाउने जस्तो छ नि त होइन। लु अब भयो मेरो पाक्यो पनि। यहाँ मसरुम बनाउन आँटेको छु, हेरिहाल्नुहोस्, मसरुम काटेको छु। अन्त यसमा चाहिँ तेल लगाएँ। अब चाहिँ यो तेल प्याज लगाउँछु होइन। प्याज लगाएर चाहिँ साथमा म चाहिँ हरियो खोर्सानी लगाइदिन्छु यसरी चिरेर यसरी। अनि टमाटर पनि सिधा लगाउँदैछु। अलिकति चिल्ली पाउडर पनि लगाइदिएँ। यो मसरुम चाहिँ मैले चाहिँ त्यो इन्फिनिटी मलबाट किनेर ल्याएको हो, किनभने यहाँ चाहिँ पाउँदैन त्यस्तो, बटर मसरुम पाउँछ होइन। र चाहिँ मैले चाहिँ हिजो चाहिँ किनेर ल्याएको र चाहिँ अब यो लगाइदिन्छु। कस्तो मनपर्छ यस्तो च्याउ, अझै झरी च्याउहरू है, हाम्रोतिर उतातिर जङ्गलतिर पाउने च्याउहरू। मैले चाहिँ ठुल्ठुलो केस्राको ठुल्ठुलै केस्रा बनाएको छु। आज चाहिँ रायो साग होइन, अनि यो मसरुमको सब्जी, भात अनि लसुनको अचार खाने। दाल पनि चाहिँदैन यति छ भने चाहिँ हामीलाई। अनि यसमा चाहिँ म चाहिँ नुन पनि पहिल्यै लगाइदिइहाल्छु। सल्ट कतिले बुझ्नु हुँदैन है, हाम्रो उयोहरूले मात्रै बुझ्छ नि त नुन भन्दा त, त्यही भएर चाहिँ सल्ट पनि भनेको नि, सल्ट होइन। र चाहिँ यसरी चाहिँ बनाउने मेरो तरिका हो यो चाहिँ मसरुमको। मैले यो पुरा चाहिँ बनाइनँ, अलिकति राखेको छु, त्यो चाहिँ भोलि फ्राई राइस बनाउनु, फ्राई राइसमा पनि लगाउनु भनेर। यस्तो मसरुम पनि पुरा मनपर्छ नि त, यस्तो मसरुमहरू लगाएर फ्राई राइस बनाएको मिठो हुन्छ नि त। अब यसलाई चाहिँ ढक्कन लगाएर चाहिँ छोपिदिन्छु। चाहिँ लगाउनु बिर्सेछु, यो चाहिँ लसुन हो, गार्लिक होइन। मसरुममा त फेरि गार्लिक छैन भने मजा आउँदैन। हेर्नुहोस् है, गार्लिक पनि लगाइदिएको छु, अघि पहिला लगाउनु पर्ने थियो। अब बिर्सिए त क्या करू होइन, भूल गई तो क्या करू, कुछ उपाय नहीं होइन।
अहिले भर्खर लगाएँ हो। र चाहिँ अब म यसलाई चाहिँ ढक्कन लगाएर चाहिँ पकाउनेछु। र अब चाहिँ हेर्नुहोस्, मेरो यो मसरुम, मेरो जे पनि मेरोमा मसरुम पनि पाक्यो। यसरी बनाएँ। यो चाहिँ एकदम मजाको पिरो भएको छ, तपाईँहरूले देख्नुभयो होला। तेल अलिक बेसी लगाएर हरियो खोर्सानी चाहिँ भरपुर उयो गरेर लगाएको छु, चिरेर। पिरो पिरो खानेहरू बेसी छौँ नि त यहाँ। र चाहिँ साग चाहिँ सादै छ, त्यसमा चाहिँ सुक्खा खोर्सानी मात्र चिरेर लगाएको। आजको हाम्रो खाना अमर होस्। यति हो गाइस आजको चाहिँ, होइन। र चाहिँ यतिमै नै मैले तपाईँहरूलाई पकाएको मात्रै देखाएँ, खाएको चाहिँ देखाउने छुइनँ। र चाहिँ आजको भिडियो पनि यतिमै एन्ड गर्नेछु। Bye bye, love you all, bye bye.